आगामी 3 दिनको मौसमी अवस्था कस्तो देखिँदैछ? अहिले देखिएको यो मौसम प्रणालीलाई कुन आधारमा विश्लेषण र पूर्वानुमान गरिरहनु भएको छ यहाँहरूले?
अहिले नेपालमा आधा जसो भूभागमा पूर्वबाट मनसुनको प्रभाव छ भने बाँकी पश्चिमतिरको भूभागमा चाहिँ स्थानीय वायु र आंशिक वायुको पनि त्यो थोरै प्रभाव छ। त्यस कारणले गर्दाखेरि आजकै दिनको कुरा गर्नुपर्दा कोशीमा अलि राम्रो पानी पर्न सक्छ, बागमतीमा त्यति धेरै पानी पर्न सक्ने सम्भावना छैन र लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईमा आज पनि अत्याधिक गर्मी छ। यद्यपि आज हिजो अस्तिको भन्दा अलिकति बादल बढेर स्थानीय वायु पश्चिमी वायुको कारणले गर्दाखेरि लुम्बिनी प्रदेशका थोरै ठाउँहरूमा भने वर्षाले गर्दाखेरि केही तातोबाट राहत महसुस भएको छ। तर सुदूरपश्चिमको तराईमा भने अहिले पनि अत्याधिक गर्मी नै छ। कतिपय ठाउँमा 40 डिग्री सेन्टिग्रेड पनि तापक्रम मापन भइसकेको छ। तर अब आज भोलि र पर्सिको मौसम पूर्वानुमानलाई चाहिँ हेर्दाखेरि यो बिस्तारै वर्षाको क्रम केही बढ्ने देखिन्छ र पर्सिसम्म पुग्दाखेरि मनसुन थप केही विस्तार हुन सक्ने र सक्रिय हुन सक्ने पनि देखिन्छ, जसको कारणले गर्दाखेरि लुम्बिनी सुदूरपश्चिम प्रदेशको तातो केही कम भएर त्यहाँ पनि वर्षा हुन सक्ने देखिन्छ। यो हप्ताको चाहिँ यो मध्यतिर आउँदो हप्ताको मध्यदेखि अन्त्यसम्म चाहिँ देशका सबैजसो भूभागमा चाहिँ राम्रो पानी पर्ने र कृषिको लागि पनि फाइदाजनक हुने देखिन्छ।
जस्तो तराईतिर पनि पानी पर्दै हो यो हप्ताभित्र?
हजुर, अब यो हप्ता भन्नाले आज अब यो हप्ताको अन्तिम दिन हो। अब आउने भोलिदेखिको हप्ताको मध्य र अन्त्यमा बढी पानी पर्ने सम्भावना छ। हुन चाहिँ सोमबारकै दिनको लागि पनि अझ दिनमा भन्दा पनि रातको लागि चाहिँ लुम्बिनी प्रदेशसम्म पूर्वबाट यो कोशीको तराई पहाड, बागमतीको पनि तराई तथा पहाड, मधेस प्रदेश, गण्डकीको पहाड तथा तराई र लुम्बिनीको पनि पहाड तथा तराईका भूभागहरूमा चाहिँ यो सोमबारको दिन चाहिँ अब एक दुई ठाउँमा भारीसम्मको वर्षा हुन सक्ने देखिन्छ र सोमबारभन्दा अझै मङ्गलबार र बुधबार चाहिँ यो वर्षाको क्रम अझै बढ्ने हुनाले चाहिँ मनसुन अलिकति सक्रिय र अलिकति अगाडि बढ्ने पनि हाम्रो पूर्वानुमान रहेको छ।
भनेपछि एक दिनको मात्रै वर्षा नभएर लगातार केही दिन पर्ने जस्तो देखिन्छ।
हजुर, अब राम्रो मनसुनको पानी त अब अलि लगातारको हुन पनि सक्छ। अहिलेसम्म मनसुन त्यति राम्रो भएको अवस्था छैन। ती दिनहरूमा जस्तो अहिले कुरा गरिरहेको आइत त त्यति छैन। सोमबार, मङ्गलबार, बुधबारका कुरो गर्नु पर्दाखेरि अब मनसुन अहिलेको भन्दा केही सक्रिय नै देखिन्छ। त्यस कारणले गर्दाखेरि यो खण्डित वर्षा नभएर अलिकति फिजिएर छरिएर नै वर्षा हुन सक्ने सम्भावना छ।
अहिले हालको कुरा गर्दा त काठमाडौँ उपत्यकातिर पनि पानी पर्न मुस्किल देखिएको छ नि।
हजुर, अहिले काठमाडौँ उपत्यकामा एकदम कमजोर मनसुन प्रणालीको मात्रै प्रभाव रहेको छ। यस कारणले अब अहिले यति बेलाकै कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यकामा एकदमै घाम लागिरहेको अवस्था छ होइन। अब अहिले यतिखेरकै तापक्रम पनि 30 डिग्री सेन्टिग्रेड काठमाडौँ उपत्यकामा पुगेको अवस्था छ। तर यति भन्दै गर्दाखेरि हिजो अस्ति नपरेको ठाउँमा पानी चाहिँ केही ठाउँमा परेको अवस्था चाहिँ छ। जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने अब यो दाङ घोराईतिर अनि यो लुम्बिनीकै पनि अब तराईदेखि यो जुन चुरे क्षेत्रदेखि पहाडका थोरै ठाउँहरूमा चाहिँ सामान्य पानी परेको र सुदूरपश्चिम प्रदेशमा पनि यति बेला चाहिँ थोरै ठाउँहरूमा हल्का किसिमको पानी परेको अवस्था छ। त्यो सुखद कुरा छ। तर काठमाडौँ उपत्यकामा पनि अब एकदमै थोरै मात्रै सम्भावना आजको लागि छ। तर भोलि र पर्सि हुँदै गर्दाखेरि सम्भावना पनि बढ्ने देखिन्छ र अघि चर्चा गरे अनुसार नै सोमबार मङ्गलबारका दिनमा चाहिँ उपत्यकामा पनि पानी राम्रो पर्ने देखिन्छ।
मनसुन अहिले देशभर कतिको सक्रिय भएको मानिन्छ यसको आधार?
यो अहिले यति नै बेलाको कुरा गर्दाखेरि कमजोर मनसुनी वायुको प्रभाव छ। तर सोमबार मङ्गलबारको दिनमा चाहिँ थप सक्रिय हुने र अब थप पानी पर्ने सम्भावना छ।
जस्तो धान रोपाईको पनि मुख्य सिजन हो, अहिलेसम्म जम्मा 10% जति नै धान रोपाई भएको भनेर पनि आएको छ। अब किसानहरूले कतै तातो लहरको सामना गरिरहनु परेको अवस्था छ। यस्तो अवस्थामा कृषि क्षेत्रमा कस्ता चुनौती देखिन सक्छन्?
अहिले धेरै नराम्रो अवस्था छ कृषि क्षेत्रमा। तर अघि मैले चर्चा गरे अनुसार नै अब यो हप्ताको आउँदो हप्ताको मध्यदेखि अन्त्यसम्म पानी परेर कृषि कर्मलाई पनि केही राहत मिल्ने देखिन्छ। सोमबार मङ्गलबार पछिको दिनहरूमा चाहिँ मनसुन केही सक्रिय पनि र केही अगाडि पनि बढ्ने, अहिले जुन मनसुन नपुगेको भूभागहरूमा पनि मनसुन पुग्ने सम्भावना छ र त्यसबाट चाहिँ अब कृषकहरूलाई केही लाभ मिल्ने देखिन्छ। खेतीपातीको कामहरू पनि बिस्तारै अगाडि बढाउन सक्ने अवस्था त्यतिखेरबाट आउन सक्छ।
हजुर, अब यो जलवायु परिवर्तनको प्रभावले यस्ता चरम मौसमी घटनाहरू पनि अहिले भइरहेका छन्। अब हिट वेभ अथवा हेभी रेनफल पनि पहिलेभन्दा बढी देखिन थालेका हुन्। यसबारे यहाँको विश्लेषण के छ?
पक्कै पनि गर्मी अब हरेक वर्ष जस्तो अत्याधिक गर्मी बढिरहेको छ। यो विश्वव्यापी तापक्रम वृद्धि पनि भइरहेकै छ। त्यस कारणले गर्दाखेरि अहिले चर्चामा आएको एलनिनो पनि त यो जलवायु परिवर्तनसँग पनि सम्बन्धित छ। यस्तो ताता वर्षहरू एलनिनो हुने क्रम पनि अहिले बढेको छ पहिलाको वर्षहरूमा भन्दा। त्यस कारणले अब कहीँ न कहीँ जलवायु परिवर्तनको पनि अब कारणले यो भएको हो भन्न हामीले सक्छौँ। तर अब त्यस्तो पर्याप्त अनुसन्धानहरू त यो विषयमा थप गर्नु नै आवश्यक छ। अहिलेको लागि चाहिँ त्यही हो। अब यो जलवायु परिवर्तनको कारणले पनि र अन्य जुन अब एउटा अनरिभिल्ड कजहरू पनि हुनसक्छ, ती कारणले गर्दाखेरि अहिले यस्तो भइरहेको मान्न चाहिँ कहीँ कतै हामीले मान्नु नै पर्छ। र अहिले चाहिँ हामीले मनसुनकै कुरा गर्दाखेरि अघि भनेअनुसार नै अहिलेको लागि चाहिँ अब लामो दिनको पूर्वानुमान त हाम्रो छैन होइन। हामीले यो सिजनको जलवायु आकलन त गऱ्यौँ, त्यसपछिको भनेको हामीले 3 दिनदेखि र यो विशेष अवस्थामा 5 देखि 7 दिनसम्मको मौसम पूर्वानुमान गर्ने हो।
हजुर।
अहिलेको लागि चाहिँ मङ्गलबार, सोमबार, मङ्गलबार, बुधबारतिरबाट चाहिँ वर्षाको गतिविधि बढ्छ है हजुर।